हाम्रो छोरीहरूले त्यसै के रगत बगाएका हुन् त? अहिले यो नेपालमा ल्याएर एमसिसी लागू गर्न चाहिने रगत बगाएका हुन् हाम्रा छोराछोरीले, त्यसैको लागि गणतन्त्र ल्याएको हो। एक कप चिया पनि हामीले आफ्नो तर्फबाट खान सक्दैनौँ, त्यो पनि नेपाल उही गाउँपालिकाबाट यो एउटा कलम छ, यो मैले किन्न सक्दिनँ, उहीँबाट पालिकाले पठाउँछ मलाई। नातावाद, कृपावाद, नेताको छोरा नै नेता हुने भए त त्यही हिजोको राजा वीरेन्द्रै धेरै ठिक अहिलेको नेकपा भन्दा। जनताले तिरस्कार गरेको मान्छेलाई फेरि चाहिँ नि उपल्लो सदनमा लैजानु, फेरि मन्त्री बनाउनु पर्छ भन्ने चर्चा आउनु, यो चाहिँ कम्युनिस्टको सिद्धान्तभित्र पर्दैन। यो व्यक्तिलाई कहाँ गएर मारियो, किन मारियो, कहाँ छ त्यो पत्ता लगाउन सक्दैन। किनभने एक एक हामीलाई पोइन्ट थाहा छ, यस्तो ठाउँमा छ, फलानु मान्छेले हो भन्ने पनि थाहा छ। यसको चाहिँ नि खोज तलास कसले गर्ने? नेपाल सरकारले नगर्ने?
सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
हजुर, धन्यवाद हजुरलाई।
अहिले पछिल्लो समय स्थानीय सरकारको गतिविधि चाहिँ के छ सर?
स्थानीय सरकारको गतिविधि अब हामीले आफ्नो ठाउँबाट त हामीले ठिकै गरेका छौँ भन्ने छ, बेठिक छैन। तर यो संसार माध्यम, पत्र पत्रिका अनि विपक्षीहरूको भोइस सुन्दाखेरि आफैमा अलि के गलत गरेछौँ कि भन्ने जस्तो महसुस हुन्छ हामीलाई आफैलाई पनि।
आफैलाई पनि
किनभने आफूले त त्यो गर्दै गरिरहेको छैन, तर अरूको बाहिरको यो चाहिँ नि सुन्दाखेरि यो मिडिया चाहिँ नि बाजी नै त्यस्तै हो कि मिडिया सुन्दाखेरि ओहो कहीँ गलत गरिएछ कि हामी गलत बाटो हिँड्नेछ कि भन्ने जस्तो महसुस चाहिँ भएको छ।
मुलुक सङ्घीय संरचनामा गए पश्चातको पहिलो स्थानीय तहको निर्वाचन पश्चात तपाईँहरू जनप्रतिनिधिमा आउनु भएको छ होइन? यो ठाउँमा आइसके पछाडि तपाईँले तपाईँको ओडामा गरेका त्यस्ता सम्झिन लायकका केही कुराहरू भन्नुहोस् त सर।
यस्तो अब सम्झिन लागेको त खासै त्यस्तो त केही पनि छैन। अब अहिले तपाईँ भर्खरै हिँडेर आउनुभयो, बाटाघाटाहरू देख्नुभयो। अब यो एउटा खजुरा गाउँपालिकाको दुर्गम गाउँै हो होइन। अब चाहिँ नि तपाईँको 15-20 वर्ष प्रतिनिधि विहीन भएको, विकासको पाटाहरू कुनै पनि नभएका, बाटोघाटोहरू हिलाममै थिए। हामीले पहिलो प्राथमिकता चाहिँ बाटोघाटोलाई नै दियौँ। अनि अहिले प्रत्येक वर्ष खजुरा गाउँपालिकामा 15 देखि 15-16 किलोमिटर बाटो प्रत्येक वर्ष पिच गर्ने लक्ष्य खजुरा गाउँपालिकाकै। त्यो विभिन्न हाम्रो 8वटा वडा छन्, 8वटा वडाहरूमा गाउँपालिका मार्फत त्यो बाटोलाई नै पिच। अब गाउँबढी गाउँ बस्तीबाट माग पनि के आउँछ भने बाटोघाटो र तपाईँको चाहिँ नि पुलको लेखाहरू। हुन त अब यहाँ बाहिर चाहिँ नि भन्नेले यो बाटोघाटो मात्रै विकास होइन, बाटो गरेर मात्रै जनताको भोको पेट अगाउँदैन भनेर त भन्नुहुन्छ। तर वार्डमा अब चाहिँ नि तपाईँ भेला गर्ने, जनताको चाहिँ नि अभिमत बुझ्ने, त्यो मागलाई सम्बोधन गर्ने जाँदाखेरि उहाँहरूको मागै त्यो भोको भन्दा पनि बाटोघाटो र पुलको लेसाहरू।
शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रमा लगानीको दृष्टिकोणले कस्तो भइरहेको छ सर अहिले?
अब शिक्षा, स्वास्थ्य र कृषिमा भन्दाखेरि बाँके जिल्लाकै हाम्रो खजुरा गाउँपालिका भनेको यो पुनर्वास एरिया हो, अलिकति चाहिँ जागरुक पहाडियाहरू पनि बसोबास एरिया। अरू यो गाउँ जिल्लामै चाहिँ अब हामी खजुरा गाउँपालिका अब्बल छौँ भन्ने लाग्छ हामीलाई। किनभने मेरै वार्ड खजुरा गाउँपालिकाको चाहिँ नि वडा नम्बर 3 मा दुई दुईवटा प्राविधिक विद्यालय छ हामीहरूको। एउटातर्फ इन्जिनियरिङ पढाइ हुन्छ, एउटा जनता चाहिँ नमुना माविमा कृषितिरको पढाइ छ। त्यसो गर्दाखेरि हामीहरूको शिक्षामा पनि राम्रै छ, स्वास्थ्यमा पनि हाम्रो अब नजिकै हामीहरूले जनता समुदायबाट चाहिँ नि नेपाल क्यान्सर अस्पताल बनाएका छौँ खजुरामा। अनि जहाँ पोलिक्लिनिकहरू पनि छ हामीहरूको प्रत्येक वार्डमा, तपाईँको सबै वार्डमा स्वास्थ्य चौकीहरू पनि छन्। अब बाटोघाटोको सुविधाको हिसाबले हामीहरूको त्यति बिगट चाहिँ छैन। अहिले चाहिँ हामीले आफैले भन्नुपर्दा आफ्नो कामलाई आफै सराहना गरे चाहिँ हुन्छ। तर चाहिँ अब यो 15-20 वर्ष 30 वर्षमा नभएका ठुल्ठुला कामका थालनीहरू भएका छन्, काम हुँदैछन्। तर यो अब होल हिसाबले हेर्दाखेरि यो कस्तो भएको छ भने काम गर्ने हनुमान पगरी पाउने ढेँडो जस्तो भएको छ। जस्तै हिजो हाम्रा चाहिने छोराछोरीहरू लडे, यो देशमा गणतन्त्र ल्याउनु पर्छ होइन, गणतन्त्र नभइकन यो देश उँधो लाग्दैन, सामन्त जाली फटाले खायो भनेर हामी त गणतन्त्र ल्याउन पर्छ देशमा, संविधानको सभाबाट, संविधान सभाको चुनावबाट राष्ट्रपति चुन्न पर्छ भन्ने हो हाम्रो त। अझै प्रत्यक्ष राष्ट्र कार्यकारी राष्ट्रपति होइन, त्यो गर्न सकेनन्। यो अलिकति पार्टी एकीकरण भएपछि यो बढी चाहिँ नि नकारात्मक कुराहरू अहिले सुन्न आछ। हिजो चाहिँ नि 2046 सालमा तत्कालीन राष्ट्रिय जनमोर्चा भनौँ न ले 2046 सालमा 46 सूत्रे माग लगाएर जाँदाखेरि नेपालमा संविधान सभाको चुनावबाट संविधान सहित चुनाव गरेर राष्ट्रपति अथवा जनताको छोरो प्रधानमन्त्री हुन पाउनुपर्छ भनेर सबभन्दा चाहिने चार हात उफ्रिने अहिलेको प्रधानमन्त्री खड्ग प्रसाद ओली, उहाँले के भन्नुभयो भने मलाई पनि अझै पनि यो दिमागमा स्मरण छ, नेपालमा गणतन्त्र भनेको त बैलगाडामा चढेर वासिङटन पुगे जत्तिकै हो भनेर भन्ने मान्छे। अब यही गणतन्त्रको चाहिँ नि प्रधानमन्त्री उहाँ आफै हुनुहुन्छ, धेरै भोग्ने कुर्लिनु गर्नुहुन्छ। हुन त उहाँ पनि नेकपाभित्रकै मान्छे हो, अहिले प्रधानमन्त्री हुनुहुन्छ। तर सबै जनताको तहमा गएर हेर्दाखेरि सबै जनता चाहिँ सन्तुष्ट छैनन् उहाँको बोली व्यवहार यो विकास। किनभने हामी अहिले दुईवटा ठुल्ठुला कम्युनिस्ट पार्टी मिलेर ठुलो पार्टी भएको छ होइन।
तपाईँ नेकपाकै एकजना जनप्रतिनिधि हुनुहुन्छ होइन?
हजुर, खजुरा गाउँपालिकामा म मात्रै हुँ वडा नम्बर 3 मा एउटा मात्रै वडा अध्यक्ष जितेको, कुनै पनि सदस्यहरू पनि छैनन्।
पूर्व एमाले
त्यसो भएको हुँदाखेरि मलाई काम गर्न त असुविधा भएकै छ, आफूलाई सहयोग गर्ने सदस्य पनि हुनु हुँदैन अलिकति। अब त्यसो भएको हुँदाखेरि मलाई असुविधा भएको छ। तर ती सबै 40-42 जनासित एक्लै लडेर एउटा प्रतिपक्ष भन्दा पनि हुन्छ मलाई।
र तत्कालीन पूर्व माओवादीको बीचमा पार्टी एकता पश्चात अहिले नेकपा बनाएको छ, जुन अहिले सत्तामा छ, तपाईँहरू त्यसको जनप्रतिनिधि हुनुहुन्छ।
हजुर हजुर हजुर,
र हामीले बुझ्दै गर्दा चाहिँ तपाईँ नेकपाप्रति या मूल नेतृत्वप्रति त्यति सन्तुष्ट भएको जस्तो देखिएन।
सन्तुष्ट छैन म व्यक्तिगत हिसाबले भन्दाखेरि,
कतै तपाईँ आफूलाई उग्र जनप्रतिनिधि जस्तो लाग्छ लाग्दैन?
उग्र जनप्रतिनिधि जस्तो लाग्दैन, किनभने म एउटा शहीद परिवारको चाहिँ नि शहीदको बुवा पनि हुँ, म नेकपा माओवादीको बुवा पनि हो। उहाँ बाबुहरू सबै मेरो छोरा शहीदको हो, मेरो चाहिँ नि छोरीसितै सँगै हिँडेर लड्ने, सँगै हिँड्नु भएको मान्छे हो। हाम्रो छोरीहरूले त्यसै के रगत बगाएका हुन् त? अहिले यो नेपालमा ल्याएर एमसिसी लागू गर्न चाहिँ नि रगत बगाएका हुन् हाम्रा छोराछोरीले, त्यसैको लागि गणतन्त्र ल्याएको हो। यो एकदम जे भएको छ गलत भइरहेको छ, यो हुनु हुँदैन। यसलाई हामीले घोर आपत्ति र भर्सना गर्न चाहन्छ नेकपा भित्रका पूर्व माओवादीले।
तपाईँ अहिले जुन ठाउँमा हुनुहुन्छ नि, वडा अध्यक्ष हुनुहुन्छ नि, जनप्रतिनिधि हुनुहुन्छ, यो ठाउँबाट चाहिँ कतिको सहज छ सर तपाईँले यस्ता कुराहरू बोल्दै गर्दा आफूले काम गर्नलाई?
हजुर, त्यो त मलाई अब त्यसैले मलाई हातखुट्टा बाँध्छ रोक्छ जस्तो त मलाई लाग्दैन, किनभने म आफैमा स्वतन्त्रता छु, हो कि होइन? मलाई यो बोल्दाखेरि मलाई भोलि अवरोध आउला, मेरो पद जाला, म पदमा त्यति लालायत गर्ने लोभ गर्ने मान्छे पनि होइन। यो व्यवस्था चाहिँ नि राम्रो हुनुपर्छ, नेपाली जनताले खाना लाउन पाउनुपर्छ, भोका नाङ्गा जनताले। अब अहिले तपाईँहरूले भर्खर तल कुरा गर्नुभयो सुने मैले, हाम्रा हिजो लडेका योद्धाहरू अहिले ढुङ्गा बोक्दैछन् होइन, अपाङ्ग भएका छन्, आश्रममा लगेर राख्नु परेको छ। यही दिन ल्याउनको लागि हामी गणतन्त्रलाई समर्थन गरेर लागेको होइन हजुर। हामी त अलिकति चाहिँ नि सबै सर्वहारा जनताले खाना लाउन पाउनुपर्छ, घाँस बाँस कपासको ग्यारेन्टी हुनपर्छ भनेर कम्युनिस्टमा लागेको होइन। अब अहिले यो सबैको अहिलेको रवैया हेर्दा अब यो चाहिँ नि नातावाद कृपावाद, नेताको छोरा नै नेता हुने भए त त्यही हिजोको राजा वीरेन्द्रै धेरै ठिक अहिलेको नेकपाभन्दा मेरो सोचाइमा मैले भन्न स्वतन्त्र हिसाबले भन्न पाउँदा त त्यही राजा ठिक थियो। कमसेकम एउटा जनता गएर बोलेको त सुनवाई हुन्थ्यो। अहिले आफ्नै पार्टीको चाहिँ नि कार्यकर्ता गएर बोल्दाखेरि सुनवाई भएको छैन। किन अहिले भर्खरको तत्कालीन उदाहरण तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, कुलमान घिसिङ एउटा माओवादी समर्थकको कर्मचारी सङ्गठनका व्यक्ति हुनुहुने। अब उनले नेपाल अँधेरो नेपाललाई यत्रो चाहिँ नि शताब्दौँदेखिको लोड सेडिङ अन्त्य गरेर उज्यालो नेपालमा परिवर्तन गर्दा एउटा व्यक्तिमा त्यति क्षमता त राख्दो रहेछ नि। अहिले त्यही व्यक्तिलाई फेरि पुनः नियुक्त नगर्नु। अब एउटा चाहिँ नि सबै ठाउँबाट हारेको बामदेवकै उदाहरण दिउँ तपाईँलाई, 42 हाम्रो चाहिँ नि 30-32 हजार मतले अगाडि नेकाभन्दा त्यस्तो ठाउँमा जनताले तिरस्कार गरेको मान्छेलाई फेरि चाहिँ नि उपल्लो सदनमा लैजानु, फेरि मन्त्री बनाउनु पर्छ भन्ने चर्चा आउनु, यो चाहिँ कम्युनिस्टको सिद्धान्तभित्र पर्दैन।
तपाईँले प्रतिपक्षको आवाज बोलिराख्नु भएको छ जस्तो लाग्यो।
किन म प्रतिपक्षभन्दा पनि अझै उग्र भएको छु अहिले, मलाई त्यो सहन भएको छैन। किनभने म एउटा शहीद परिवारको हो, बेपत्तालाई अहिलेसम्म सरकार पार्टी त सरकारमा छ नि त, त्यो व्यक्तिलाई कहाँ गएर मारियो, किन मारियो, कहाँ छ त्यो पत्ता लगाउन सक्दैन। किनभने एक एक हामीलाई पोइन्ट थाहा छ, यस्तो ठाउँमा छ फलानु मान्छेले हो भन्ने पनि थाहा छ। यसको चाहिँ नि खोज तलास कसले गर्ने? नेपाल सरकारले नगर्ने। नेपाल सरकार भनेको कसको? अहिले नेकपाको। त्यो भएर यो सरकारप्रति एक रत्ती पनि विश्वास छैन मलाई त।
तपाईँ स्वयं पनि शहीद परिवारको सदस्य हुनुहुन्छ है, शहीदको बुबा हुनुहुन्छ, अहिले जनप्रतिनिधि हुनुहुन्छ।
हो, म शहीद परिवारकै सदस्य हुँ। हजुर,
तपाईँले तपाईँको वडाभित्रबाट चाहिँ शहीद परिवार, बेपत्ताका परिवार र घाइते अपाङ्ग, जनयुद्धकालीन घाइते अपाङ्गहरूको लागि त्यस्तो केही कार्यक्रम लिन सक्ने अवस्था छ कि छैन?
यस्तो छ, हाम्रो हातखुट्टा बाँधिएको छ। अहिले वडाकै कुरा स्थानीय सरकारको गर्नुहुन्छ भने वडा अध्यक्षले एक रुपियाँ पनि चेक काटेर चलाउन सक्दैन। जति अड्कलेर पालिकाबाट दिन्छ त्यही पैसा चलाउने हो, त्यो सीमादेखि बाहिर जान पाइँदैन। उहीँ सिलिङ बनाएर दिएको छ, यो वडामा यो बाटोमा यति खर्च गर्ने भनेर दिएको छ।
हामीले त्यो एक कप चिया पनि हामीले आफ्नो तर्फबाट खान सक्दैनौँ। त्यो पनि नेपाल उही गाउँपालिकाबाट यो एउटा कलम छ, यो मैले किन्न सक्दिनँ, उहीँबाट पालिकाले पठाउँछ मलाई। त्यसो हुँदाखेरि अहिलेका जनप्रतिनिधि म मात्रै होइन, सबै अन्य नेकाका, नेकपाभित्रका र नेकपा कुनै पनि यो अहिलेको यो उसपट्टि चाहिँ सन्तुष्ट छैनन् जस्तो लाग्छ मलाई। म त छँदै छैन।
यो गाउँपालिकामा एउटा मात्रै वडा तपाईँले जित्नुभयो तत्कालीन माओवादीबाट।
हजुर, एउटा मात्रै वडा तत्कालीन माओवादीबाट मै मात्रै हुँ सर, खजुरा गाउँपालिका।
गाह्रो छ सर अहिले स्थानीय तहमा आफ्नो काम कारबाहीहरू सञ्चालन गर्नलाई?
गाह्रो छ, गाह्रो छ। अब अहिले पनि के छ भने त्यो हिजोकै गुटबन्दी जो मुख्य मुख्य सरसल्लाह कुरा गर्ने हो, अब उनीहरूकै बाहुल्यता छ। त्यो मैले त एक्लोले त चाहिने नोट अफ डिसेन्ट लेखे पनि केही अर्थ छैन, गरे पनि पास हुन्छ, नगरे पनि पास हुन्छ, त्यहाँ बोल्नु र नबोल्नुको केही अर्थ छैन। म त एकदम निरीह जस्तो छु त्यहाँभित्र त अहिले।
तपाईँको वडावासीहरूबाट कहिलेकाहीँ गुनासो आउँछ, हिजो तत्कालीन पूर्व माओवादीले चाहिँ जुन नारासहित जुन एजेन्डासहित चाहिँ चुनावमा स्थानीय चुनावमा सहभागी भएको थियो, तपाईँले हामीले भोट दिएर पठाएको थियो, ती आश्वासनहरू ती एजेन्डाहरू चाहिँ पुरा भएनन् भनेर कहिलेकाहीँ नागरिकहरूबाट चाहिँ कतै न कतैबाट गुनासो आउँछ कि आउँदैन?
कतै न कतै होइन, व्यापक रूपमा उठेको छ सर यो त। मसित गुनासो आउँछन्। अब अभिभावकै हामीहरू हौँ, यसको अभिभावकलाई चाहिने अब जनताले अब आफ्नो वडावासीले नभन्ने कुरो त भएन। सकभर यो कुरो बाहिर नजाओस्, कतै जाने अन्यथा नलागोस् भनेर सम्झाउने बुझाउने होइन, यसो होइन, बिस्तारै बिस्तारै हुँदैछ, नआत्तिनुहोस्, तपाईँहरूको माग पुरा हुन्छ होइन, तपाईँहरूको अभिभावकै हौँ हामी, भोलि चाहिँ यो प्रतिनिधि हौँला अथवा अभिभावककै हिसाबले पनि यसलाई अन्यथा खेर जान दिने छैन भनेर थमथमाउने काम त भइरहेको छ। तर उकुस मुकुस चाहिँ धेरै बढेको छ सर यसमा।
तपाईँले चाहेर मात्र पनि आफ्नो वडामा चाहिँ विकास निर्माणका कामहरू अघि बढाउन सक्नु भएको छैन।
सकिँदैन, एक्लैले केही पनि सकिँदैन, किनभने वडालाई चाहिँ नि हुँईबढी सीमित दिएर यो यो ठाउँमा यो यो गर्ने भनेर दिन्छ, हामीले त त्यसलाई लागू गर्ने मात्रै हो। हाम्रो त एउटा कलम किन्ने हैसियत छैन, एक कप चिया किनेको चाहिँ नि हाम्रो बिल हुन्न, गाउँपालिकामै बुझाउनु पर्छ। आफ्नो हिसाबले त मैले केही पनि गर्न सक्दिनँ। यो अहिले नेपालको यो संविधानमा अब के बनाएको हो, संविधानमै त्यही लेखिदिएको हो कि कुनै पनि नेपाल अधिराज्यको सबै ठाउँमा हो भन्ने सुनिन्छ। हामीले धेरै चाहिँ विरोध पनि गऱ्यौँ, माग राख्यौँ, तर वडाले केही पनि गर्न सक्दैन।
तपाईँसँग स्थानीय तहमा तपाईँलाई जिताउने पार्टी छ होला, सङ्गठन छ होला, उहाँहरूको भूमिका चाहिँ के छ सर?
उहाँहरूको भूमिका ठिकै छ, सकेसम्म अब जनतालाई सन्तुष्ट पार्ने गरिएकै छ। हाम्रो सङ्गठन अब यथार्थमा भन्नुपर्दा अब तत्कालीन एमाले भनौँ न, काङ्ग्रेसको सित हामीहरूको सङ्गठन कमजोरै हो। हामी अब त्यो सङ्गठनै हिसाबले धाक लगाइँदैन सर। एउटा अब चाहिँ नि पार्टीको चाहिँ नि नीति कार्यक्रम होइन, सबै साथीहरूको अब कार्यकर्ताको सहयोगले अब चाहिँ जितेको ठाउँ हो हाम्रो यो। किनभने यहाँ त अब हिजो नेकाले तत्कालीन एमाले त चाहिँ नि यहाँ केन्द्रदेखिको शक्ति लगाएको ठाउँ हो। अब हाम्रो यो टिम हाम्रो दह्रो टिम थियो। अहिले यो जबैसित जो हामी बसेर भलाकुसारी गर्दैछौँ उहाँहरू सबै लागेर यो एउटा पार्टीको गौरवको कुरा पनि हो। किनभने अरू त सबै खजुरा गाउँपालिकामा वार्ड नम्बर 3 मा हाम्रो चाहिने तत्कालीन उम्मेदवार चाहिने तोफानजी हुनुहुन्थ्यो मेयरको, उहाँले पनि चाहिने त्यतिखेरको एमालेलाई जित्नु भएको छ। अब अध्यक्षमा पनि जित्यो, अब सदस्य पनि थोरै होइन, 2 4 20 25 मतले नै हारेको। एकदम प्रतिस्पर्धामा आउने काङ्ग्रेसभन्दा पनि हामी नै हो। दुईटाको ठुलो पार्टीको भोटको हिसाबले त अहिले नेकपा भएपछि त हामी धेरै भोटले अगाडि छौँ नेकपाभन्दा। तर के छ भने यो असन्तुष्टिले गर्दाखेरि भोलि तेस्रो मान्छे चाहिँ नि फेरि भोलि आउँछ कि भन्ने शङ्का पनि छ हामीहरूलाई।
हिजो तपाईँकी छोरी जस्तै हजारौँजनाको बलिदानले, त्याग तपस्याले आज मुलुकमा गणतन्त्रको उदय भएको छ, सङ्घीय संरचनामा मुलुक प्रवेश गरेको छ, धर्मनिरपेक्षता आएको छ।
हजुर,
हिजो तपाईँका छोरीहरूले लडेको यही व्यवस्थाको निम्ति थिएन सर?
यही व्यवस्थाको लागि हाम्रो छोराछोरी लडे, त्यही लडे शहीद 12-15 हजार हाम्रा छोराछोरी पनि नेपालकै छोराछोरी, मेरै छोराछोरी भन्नुपर्छ, मरे यो दिन ल्याउनलाई। तर यसलाई भदाएर खाने हिजोकै सामन्त पुँजीवादीहरू छन्। हाम्रो चाहिँ नि सरकार अथवा हाम्रो नेताहरूले यसको प्रतिफल लिन हामीले सकिएको छैन जस्तो लाग्छ मलाई सर अहिले पनि। किनभने हिजो यो गणतन्त्रलाई मान्न हुन्न भन्ने तत्कालीन एमाले र नेपाली काङ्ग्रेस त हो त सत्तामा भएको, उनीहरूले इन्कार गरेको। अहिले पनि यो न त्यो रूपमा पुलिस प्रशासन अब त्यहाँनिर ब्युरोक्रासी भन्नुहोस्, माथि सत्तामा उनीहरूकै बहुमत छ। र हामीहरूले भनेको अनुसारको त अब एउटा बेपत्ताको चाहिँ नि त्यो खोज तलासै पत्ता लगाउन सकेका छैन, सत्य मेलमिलाप आयोग गठन गरेर यो कामै गर्न सकेका छैन, घाइते अपङ्गको व्यवस्थापन भएको छैन। हाम्रो फेरि यो तपाईँको सबै सुकुम्बासी कम्युनिस्ट भनेको त गरिब जनताको पार्टी हो भनेर गरिब मजदुरी सुकुम्बासीहरू लागेका छन्। र तिनको अब सबै चाहिने अहिले तपाईँको केही नभए पनि 2000-2500 सुकुम्बासीहरू छन् हामीसित। हिजो 35-36 सालदेखि अहिले नै कमाएर बसेका, अब अहिले यो सरकार आएपछि त्यो ठप्प छ, रोकेको छैन। कमसेकम तिनी जनताहरूलाई अब त्यो घर बासको व्यवस्था गर्न सके पनि एउटा ओनरसिप हामीमा आउने थियो, पार्टीले गर्यो अथवा यो सरकारले गर्यो भन्ने हुन्थ्यो। यो पनि त्यो गर्ने ठाउँमा पनि हाम्रा साथीहरू चुक्नु भएको छ, चुक्न हुँदैन, यो हाम्रै पालामा गर्नुपर्छ। दिनमा चाहिने 40-50 जनाले मलाई फोन गरिरहनुहुन्छ, आउनुहुन्छ होइन, हजुरहरूले गर्न पर्यो, यो काम नगरेर कसले गर्ने, अरूको विश्वास छैन भनेर अन्य पार्टीमा आस्था राख्ने चाहिँ जनताहरूले पनि अहिले चाहिँ आशा र समर्थन गरेको विषय चाहिँ हो।
तत्कालीन माओवादी जसले चाहिँ 10 वर्ष जनयुद्धको नेतृत्व गर्यो, जो अहिले सत्तामा छ, त्यसका उच्च स्तरीय कमान्डरहरू, नेताहरू यति बेला मन्त्री हुनुहुन्छ, सांसद हुनुहुन्छ, तपाईँ पनि वडाको एउटा जनप्रतिनिधि हुनुहुन्छ।
हजुर,
तर हिजोको त्यो जनयुद्धकालीन घाइते अपाङ्गहरूको उपचार हुन सकेका छैन, बेपत्तालाई खोजिया छैन, होइन, शहीद परिवारको आँसु पुस्न सकेका छैन।
खोजिया छैन।
सर, यो सत्तामा हुँदा पनि के चाहिँ चिजले छेक्दो रहेछ यसरी चाहिँ?
त्यही त, यो केले छेक्यो, हामी पनि आफै अन्यल भएको छौँ। यो केले छेक्यो, हात केले बान्यो, त्यो गर्न केले दिएन। अब यस्तै गर्दै गए अब मान्छे धेरै आजित भयो भने त मान्छेले दोस्रो तेस्रो विकल्प खोज्न पनि सक्छ। किनभने हिजो हामी यही नेपाली जनता हौँ, सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भनेर हिँडेको जनता हो नि नेपालीहरू। किन चाहिँ नि एमाले अब तपाईँको यत्रो विद्रोह गरेर माओवादी जन्मिन पर्यो त? अब यस्तै गरे यिनले चाहिँ नि नेपाली जनता अब यो घाइते अपाङ्ग होइन सुकुम्बासीहरूको समस्या समाधान गर्न सकेनन् भने त यो जनता त्यहीँ बसिरहेर उनकै पुच्छर भएर बसिराख्ला र बसिराख्छ भन्ने विश्वास छैन हामीमा। किनभने यो सरकारले केही न केही गर्नै पर्छ। छातीमा हात राखेर पनि चाहिने यो चाहिने घाइते अपाङ्ग हिजोका चाहिने कति चाहिने हाम्रो चाहिने घाइते अपाङ्गहरू घर बार बेहेन भएको, परिवार बेहेन भएको, आमा बा बेहेन भएको बच्चा बच्ची छ, तर तिनको व्यवस्थापन पहिला हुन पर्यो। शहीद बेपत्ताहरूको चाहिने व्यवस्थापन पहिलो रूपमा चाहिने सरकारले एकदम पहिलो कार्यक्रममा राखेर गर्न सकेन भने यो आफैलाई भोलि एकदम घात हुने कुरा हो। यो हाम्रो एकदम सुझावको रूपमा पनि लिनुपर्छ। नेपाल सरकारले, हाम्रा अग्रज नेताहरूले यो कुरो बुझेनन् भने त यो भोलि आफैलाई जन्माउने बच्चाले आफैलाई खान्छ भने चाहिँ हामीहरूलाई नै यसले खान्छ भन्ने ठुलो डर लागेको छ मलाई त।
तपाईँ नेपाल कम्युनिस्ट पार्टीको एकजना सदस्य, एकजना जनप्रतिनिधि, हजुर, र पनि तपाईँ नेकपाले गर्ने गतिविधिप्रति सन्तुष्ट हुनुहुन्न।
हजुर, एउटा सदस्य मात्रै भनौँ, एउटा छैन।
आफूलाई हतियार लाग्छ सर कहिलेकाहीँ यो राजनीतिक यात्रामा आफू रहँदै गर्दाखेरि?
हतियार पनि लाग्छ, आक्रोश पनि पैदा हुन्छ। अब यसरी चाहिँ नि केही न केही गर्न सकिएन भने त आफैले आफैलाई धिक्कार्नेदेखि बाहेक त के गर्न सकिन्छ र? कि विकल्प सोच्नु पर्यो मान्छेले, होइन भने त हिजो हामीले अब यही अन्याय र अत्याचारकै विरुद्ध लागेर नेपालमा अथवा देशमा गणतन्त्र ल्याउनु पर्छ भनेर लागेको मान्छे हो नि त हामीले। हाम्रो मूल एजेन्डै भनेको घाँस बाँस कपास हो कम्युनिस्टको, होइन? खान नपाउने जनतालाई खाना दिने, घरबास नभएको जनतालाई घरबास दिने। अब यत्रो चाहिने तपाईँको यो गणतन्त्र ल्याउने जनतालाई अब यसको अवमूल्यन गरेका छ अहिलेको सरकारले, अहिलेका नेताहरूले। यो राम्रो सन्देश जनताहरूलाई जाओस्। यस्तै गऱ्यो भने भोलि तिनी नेताको पनि नाम निशान रहने छैन। जनता भए पो नेता रहने हो, बिना जनताको चाहिँ नेता त रहँदैन होला भन्ने सन्देश पुर्याइदिनु होला। हाम्रो चाहिँ पत्रकार मित्रलाई मैले एकदम यो हार्दिक अनुरोध गर्न चाहन्छु।
तल्लो तहका कार्यकर्ताहरूले फेरि तपाईँलाई पनि यस्तै दोष लगाउँछन् होला है,
दोष लगाउँछन्, हामीले अहिलेसम्म यो न त्यो रूपमा पख नआत्यौ भनेर थमथमाइराखेका छौँ, तर आफूले यो कुरो त्यो जनतासित गएर त हामीले गर्दैनौँ है। फेरि अब तपाईँहरूसित यस्तै बोल्ने ठाउँमा त भन्यो, किनभने हाम्रो आवाज त्यहाँ पुगोस् भनेर। जनतालाई त अहिलेसम्म यो त्यो रूपमा नआत्तिनुहोस्, ठिक छ, हामी छौँ, गर्दैछौँ, बिस्तारै हुँदैछ भनेर अहिलेसम्म थामिएकै छ। अब कहिलेसम्म ढाँटिराख्ने, अब हामी पनि कतिसम्म ढाँटुवा हुने, भोलि त त्यो ढाँट्ने भने त आफैमा आउँछ त्यो लट्ठी भन्ने शङ्का हामीमा आफैलाई आफ्नो विश्वास छैन हामीहरूलाई।
कहिलेसम्म ढाँटी राख्ने भन्ने हो? अहिले व्यक्तिगत रूपमा वडाको जिम्मेवारी लिनुभएको छ होइन, त्यो सँगसँगै घर गुजारा कसरी चलाइराख्नु भएको छ सर?
यस्तो छ सर, मैले त अब यो हिजो तपाईँको हाम्रो अब उहाँहरू छोरीहरू हाम्रो 56 सालमा एसएलसी गर्ने बित्तिकै पार्टीमा लागेपछि,
ए, 56 सालमै छोरीको एसएलसी थियो।
हजुर 56 सालमै एसएलसी दिएपछि नै क्याम्पस पढ्थिन्। क्याम्पस पढ्दाखेरि अब उनीहरू यो विद्यार्थी सङ्गठनमा लागेछन्। अब छोराछोरीको त्यो हामीहरूलाई त थाहा भएन, अब त्यो बाहिर बाहिरै भूमिगत भइसकेको रहेछन्। एकैचोटि हिँडिसकेपछि मात्रै थाहा भयो। हेर्नुहोस्, हिँडिसकेर थाहा भइसकेपछि अब भयो, त्यो वापस लिएर आउने कुरो त भएन, त्यत्तिकै हिँडे, पार्टीमा लागे। अब चाहिँ नि यहाँ बाहिरबाट भन्नेले तँ पनि हिँड, नत्र तँलाई पनि आर्मीले मार्छ, छोरीलाई लगेर त मार्यो भन्थ्यो। म मरे घरै मर्छु, बन्दुक बोकेर हिँड्दैन भनेर हजारौँ दिनमा हजारौँ साथीलाई खाना खिलाउने एउटा घर पनि हो मेरो सर। सबै अब नेपालगञ्ज गर्दाखेरि सेल्टर हो मेरो घर। सबै हिजोको चाहिँ नि अब नेताहरू आएर बस्ने खाने सबै बुढाहरूले पनि बुवै भन्छन् मलाई छोरीको हिसाबले। त्यो हिसाबले जो आफूले चाहेर हाम्रा छोराछोरीले देखेका सपना थिए त्यो पुरा गर्न नसक्दाखेरि कहिले कहिले आफैले आफैलाई धिक्कार लाग्छ। छोराहरू पनि दुई भाइ छोरा एउटी छोरी हो, त्यो दुई भाइ छोराले पनि मेरो एसएलसी गर्न सकेनन् सर। त्यही द्वन्द्वकालमा तब छोरी हिँडेपछि अब पुलिस आर्मीले टर्चर गर्न लाग्यो। विद्यार्थी ती पढाइ जीवन छोडेर एउटा व्यवसायतिर लगाएँ मैले, खेती किसान, अब एउटा सामान्य एउटा ट्र्याक्टर किनेर अलि बच्छन् कि भनेर।
छोरी बेपत्ताको सूचीमा हुनुहुन्छ।
छोरी अहिलेसम्म बेपत्ताको सूचीमा छ। अहिलेसम्म अब घर गुजारा मैले सब त्याग गरेर जनतैको सेवामा लागेको मान्छे हो म। भूमिगत भएर बन्दुक बोकेर त हिँडिनँ, पार्टीको समर्थन गरिसके पनि सबै आफ्नो सम्पत्ति जति आउँछन् खाना खुवाउने घाइते अपाङ्गलाई अब के सकिन्छ आफूले सहयोग, त्यसरी सहयोग दिएर गरेको। सबैलाई छोराछोरीले यो पार्टीलाई नै छोराछोरी मानेर सहयोग गरेर पार्टी चलाएको मान्छे हो सर म त।
तपाईँ सुकुम्बासी हो?
म सुकुम्बासी हो, म आफै बसेको घर चाहिँ ऐलानी हो सर। अब केही अलिक किस्ता सिस्ता चिरिएको छ, गाउँै ऐलानी हो हामीहरूको।
तपाईँको नाममा घर जग्गाहरू छैन?
घर जग्गा छ अहिले यो पछिल्लो पिरियडमा अलिअलि तारातालबढी बनाए, छोराहरूले व्यवसाय गर्दाखेरि केही किनेका पनि छन्, छोराहरूले व्यवसाय गर्छन् सर। मैले त नितान्त यो कमाउनेपट्टि र दुई पैसा कमाउन पर्छ भन्नेपट्टि म लागिनँ, जनतैको सेवा गर्नेपट्टि। हिजो प्रतिनिधि नहुँदा पनि जनताको सेवा गराएर चाहिँ नि प्रतिनिधि नभए पनि त्यसरी लाग्ने मान्छे हौँ। भोलि अब प्रतिनिधि नभए पनि जनतैको सेवा गर्ने हो, जनताको सुख दुःखमा साथ दिने हो सर। मैले त अब त्यो आफ्नो जीवन त्यहीँ व्यतीत गर्ने हो। अब म व्यापारी भएर कुनै चाहिने धन सम्पत्ति कमाएर अब केही गरौँला, ठुलो चाहिने पुँजीपति बनाउँला भन्ने मेरो चाहना छैन। मलाई दुई पैसा कमाउनु पर्छ, खानुपर्छ घुस भन्ने चाहना पनि छैन। जनताको सेवा कसरी हुन्छ त्यति मात्रै चाहना छ मेरो।
अन्तिममा हामी मार्फत केही भन्नुहुन्छ? हिजो तपाईँ जनयुद्धकालीन एकजना कार्यकर्ता पनि, त्यो सँगसँगै शहीदको बाबा पनि र अहिलेको जनप्रतिनिधि, विशेष गरेर आफ्नै नेकपाप्रति असन्तुष्ट हुनुहुन्छ।
हजुर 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 हजुर।
अन्तिममा हामी मार्फत केही भन्नुहुन्छ?
त्यो हुँदाहुँदै पनि मैले जनता अथवा नेताहरूलाई के सुझाव दिन चाहन्छु भने पहिलो प्रथम त यो घाइते अपाङ्गको व्यवस्था गर्नुपर्छ होस्, अनि गरिब सुकुम्बासी चाहिँ नि टुक्रा टाक्रीमा घर बनाएर बसेका सुकुम्बासीहरूको व्यवस्थापन होस् र अलिकति यो साँचो छ नि जो अब यो ब्युरोक्रेसीको साँचो, यो साँचोलाई अलिकति कम्युनिस्ट ढाँचामा नेकपाले ढालोस् र चाहिँ नि केही जनतालाई अनुभूति हुने खालको काम गरोस् भन्ने भनाइराख्न चाहन्छु।
हस्, आज महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। तपाईँको बाँकी कार्यकाल सुखमय तरिकाले बितोस्।
हजुर सरलाई पनि धन्यवाद।